हेलो।
बोल्नु न, भन्नु न, भन्नु।
ल ल भन त।
तपाईँको गुनासो के छ भन्नु त?
मेरो गुनासो चाहिँ यसमा केही पनि छैन, किनकि गोपालले पनि गल्ती गर्नु भएको हो, नगरे होइन।
उहुँ।
तर यसो हो दाइ, अब गल्ती गर्नुभयो भनेर उहाँको फ्यामिलीलाई जे पाए त्यही लेख्ने त्यो पनि राम्रो कुरा होइन। तर त्यहाँले गल्ती गर्नु भएको मान्छेबाटै हुन्छ, गल्ती नहुने होइन। तर उहाँले आफ्नो गल्ती स्वीकारिसक्नुभयो, मतलब भिडियो पनि कटाइसक्नुभयो। मैले बिहान सम्झाएको उहाँलाई
होइन होइन, गल्ती
होइन,
धेरै,
स्वीकारेको छैन क्या।
एकछिन बोल्न दिन्न, बोल्न दिन्न ब्रो।
यो म्युट होस्।
मैले त्यसलाई बिहान धेरै सम्झाएर उहाँले भिडियो पनि कटाइसक्नुभयो क्या। अनि के अरे यस्तो हो, अब जे भए पनि घर छोडेर बाहिर जानु भएको छ होइन, हामीहरूलाई यस्तो तपाईँहरूले यस्तो भिडियो हालेको देख्दा नराम्रो त लागिहाल्छ। तर यस्तो गल्ती गर्नु भएको छ, त्यो म मान्छु, गोपालले गल्ती गर्नु भएको छ, तर यति हो कि दाइ यस्तो नलेखिदिनु के जे भए पनि।
ल ल सुन ल, तिमी एउटा सुन है कुरा। ल ठिक छ, त्यो गल्ती उसले गल्ती गर्यो, सरी पनि भयो, सबै भयो होइन। अहिले तिम्रो बुढो यहीँ छ होइन, उसलाई बोलाऊ। अनि कहाँबाट गएको?
गोपाल अहिले ड्युटीमा हुन्छ, नत्र त्यहाँ यसरी यस्तो गरेर भाग्नुहुन्न कि उहाँ ड्युटीमा हुनुहुन्छ कि आज उहाँको ड्युटी छ।
नै सुन न, सुन न, तिम्रो बुढो अघि यहाँ आएको थियो होइन, आएको थियो, हामीले भनेको गल्ती गर्यो, सरी भन होइन, क्यामेरामा आओ, सरी भन, एउटा के अरे भिडियो बनाऊ सरी भनेर, अबदेखि म यस्तो गर्दिनँ भनेर सरी भन, भिडियो पोस्ट गर भनेर भन्दाखेरि हामीले तिम्रो बुढो चाहिँ के गर्यो भने भागेको भागै गर्छ यहाँबाट।
होइन, मेन कुरा चाहिँ तिम्रो बुढाले नबुझेर चाहिँ भिडियो पोस्ट किन गर्नु?
अनि हामीले के गर्नु भन त?
हँ?
होइन दिदी बहिनी हो तिमीहरू होइन, अब तिम्रो बुढालाई होइन कसले उचालेर हाल्यो, त्यो कसले उचालेर हाल्यो होइन।
उसलाई केही कुराको थाहा नै छैन भनेपछि यसको छोरा यसको छोरी भनेर पोस्ट किन गर्नु क्या?
अब तिम्रो बुढो नि अब बाहिर गएर त्यत्रो अब जापानमा बस्ने मान्छे त त्यो सानो बालक त होइन होला, दुध खाने होइन, बुझ्ने मान्छे होला। अरूको लैलैमा लागेर त्यस्तो गर्नु भएन नि। अरूको फ्यामिलीलाई चलाएपछि त आफ्नोलाई छुएपछि कस्तो हुँदो रहेछ अहिले थाहा भयो कि भएन उसलाई नि होइन?
सुनै बुढा, तिम्रो बुढालाई हामीले अघिदेखि बोलाइरहेको छ यहाँ माथि, माथि आऊ होइन, सरी भन। यहाँ मुनि बसेर गुड नाइट गुड बाई भनेर उनी हिँडिरहेको छन्।
होइन, अहिले उहाँ चाहिँ आज चाहिँ आउनु सक्नुहुन्न, किनकि आज उहाँ ड्युटीमा हुनुहुन्छ।
त्यति होइन होइन होइन, यहाँ सुन न, यहाँ सुन, यहाँ लाइभमा बसुन्जेल यिनी माथि आएर बोल्न सक्दैनन् नि, माथि आएर माफी माग्न सक्छ त?
लाइभमा बस्नु भएको छैन क्या अहिले।
अहिले छैन, ओके अहिले छैन, अघिसम्म त थियो त, आधी घन्टा एक घन्टासम्म पहिले अघिसम्म बसिरहेको थिएँ।
अघि एकैछिन 15 मिनट त्यहाँको नास्ता खाने टाइम हुन्छ, अनि
आएर मैले गल्ती गरेँ
बहिनी तिमी धेरै उ
नास्ता खानुभयो होला, त्यतिखेर
होइन,
नगर, अघिसम्म यहीँ आएर
आउनुभयो होला।
होइन ए ल
बसिरहेको थियो,
जस्तै तिमीले बोलिरहेको छौ नि त्यस्तै तिम्रो बुढा आएर बोल्नु पर्यो क्या, अनि भिडियो पोस्ट हुनु पर्यो एउटा।
ल छोडिदेऊ न एकछिन एकछिन।
ल ल, एक मिनट एक मिनट एक।
कत्रोजना मान्छेहरू, कति लाखजना मान्छेहरूले त्यो भिडियोहरू हेरेको छ, थाहा छ तिमीलाई?
तिमी धेरै नाटक नगर बहिनी, अहिले नै आएर सुनेर बसेको छ तिम्रो बुढो।
कि मेरो कुरा त सुन्नु।
तिमी धेरै नाटक नगर, आएर सुनेर बसेको छ।
तिम्रो बुढाको यहीँ छ कि, यहाँ हेर त, मेन्सन हेर त, कमेन्ट मेन्सन हेर त, यहाँ
यहीँ छ कि तिम्रो बुढो?
अन्त
हामीले भनेको पनि अरू केही
तिम्रो बुढा यहीँ छन्, यहाँ
यहाँ सुनेर बसिरहेको छ के।
हेर्न त्यही त।
तिम्रो बुढा स्टिल यहीँ छन् क्या अझै पनि।
तिम्रो बुढा त दिमाग नभएको खाते पो रहेछ। त्यसको त्यो ऊ छैन त्यहाँ, त्यो फोटोमा को छ भन्ने थाहा नै छैन त्यो मुर्दालाई। तिमीलाई फोटो उठ्दा यस्तो भयो भने बिचरा उसको त न ऊ भएको छ त्यत्तिकै त्यो फेक फोटो, त्यो एआईको फोटो लिएर हाल्दा फेरि उसलाई झन् कति भयो होला। त्यत्तिकै त उसलाई मान्छेहरूले अहिले हेरास गरेको छ, त्यही माथि तिम्रो बुढाले गर्दा उसलाई कति भयो होला। तिमीलाई एउटा फोटो उठ्दा फेरि यस्तो रुवाइदिएछ भने उसको किन गर्नु? तिम्रो बुढोले त दुई चार पैसा भ्यूको पैसाको लागि होइन, कति चाहिन्छ तिम्रो बुढोलाई यहाँ लिएर आउन भन त, यहाँ सबैले एक एक
होइन, यता सुन्नु दिदी।
यहाँ सुन, तिम्रो बुढोलाई भ्यू चाहिएको, पैसा चाहिएको, भाइरल हुन चाहिएको होइन, हामीले भाइरल गरिदिरहेको छ त, अहिले आएर किन चित्त दुखाउँछौ तिमीहरू
रुपियाँ उठाएर दिन्छ तिम्रो बुढोलाई। त्यो भिडियोबाट आउने पैसा त तिम्रो बुढोले यहीँ कमाउँछ। खाते तल बसेर नसुन, माथि आइज मुर्दार।
होइन? माथि आएर हामी अघिदेखि भनिरहेको छौँ, माथि आएर होइन सरी भन्, एउटा भिडियो पोस्ट गर
नछाड्नु दिदीबहिनीको मुख नछाड्नु, मुख नछाड्नु कहाँ।
एकछिन, होइन होइन, मुख नछाडौँ न त होइन।
भनेर हामीले भनिरहेको छ अघिदेखि
यो उसँग चाहिँ मुख नछाडौँ होइन, ऊ आउँछ होइन।
होइन। उसलाई कसैले केही भनेको छैन नि, उसलाई कसले के भनेको छ?
बहिनी सुन है, होइन बहिनी सुन है, तिमी तिम्रो बुढालाई बोलाऊ होइन, यहाँ बोलाऊ, सरी भन्न लाऊ, अनि एउटा भिडियो पोस्ट गर्न लाऊ, त्यहाँबाट सकियो, यो कुरा सकिन्छ।
छैन नि।
तिमीहरूको त्यो जति पनि उठेको छ त्यो सबै हट्छ।
हेर है, नत्र भने यो तिम्रो बुढालाई हेर, तिम्रो फ्यामिली सबैको फ्यामिलीहरूको फोटो उठ्छ।
तिम्रो बुढो जबसम्म आएर यहाँ सरी माग्दैन नि, जबसम्म आएर सरी माग्दैन, भिडियो बनाउँदैन नि, यो चल्छ है। फेरि तिमीलाई थाहा पनि होला होइन,
अहिले पनि आएर सुनेर बसेको छ के, अहिले पनि आएर सुनेर बसेको छ।
अहिले पनि तिम्रो बुढा यही लाइफमा छ क्या, यहीँ छ क्या बुढा, यहीँ पोस्ट गर होइन,
एकछिन आएर बोल्न सक्दैन तिम्रो बुढा?
मुखबाट झन्
मैले गल्ती गरेँ, म अबदेखि यस्तो गर्दिनँ, नबुझेरै मैले यस्तो बोलेको छु होइन भनेर पोस्ट गर होइन। जति त्यो भिडियोमा भ्युज गएको छ नि त्यति भ्युज जानु पर्यो त्यो भिडियोमा पनि। माथि आइज, म त अघि भने हजुर मिस,
सर सुन्नु न, कसैको छोरी चेलीको फोटो उठ्दा चाहिँ उनीहरू ताली बजाएर लाइक र कमेन्ट गर्दै बस्ने, अनि त्यसैमा उनीहरूको उसको दिदी बहिनी उसको बुढीको फोटो उठ्दाखेरि चाहिँ किन टाउको दुखाइ कुद्छ?
त्यही त भनेको बस्ने, त्यही त, त्यस्तो टाउको नदुखाऊ होइन,
अचेत कति दिन कुद्छ कुद्छ
बहिनी
टाउको
जोइन मीहरू तान्नु त।
तिमीलाई जोइन गरेर के गर्नु होइन, तिमीलाई जोइन गरेर
नदुखाऊ, त्यही हो।
त्यति बेला त यो ऊ
हामीले
तिम्रो बुढालाई होइन, तिम्रो बुढालाई कल गर,
पनि के अरे ताली बजाएर कमेन्ट गर्न गएको थियो होला त।
तिम्रो बुढालाई कल गर होइन, कल गर भन
सुन्नु न मिस, हामीले उनीहरूलाई उ पनि दिएको छ नि त,
आऊ आऊ तिमी
त्यहाँ जा भनेर।
माथि आएर कुरा सल्भ गर
ल माथि आऊ, तिमी माथि आऊ।
अरूको छोरी चेली चाहिँ छोरी चेली, ए अरूको छोरी चेली चाहिँ कोही पनि होइन नि, आफूलाई पर्दा चाहिँ यत्रो रुवाबासी
भनेर पनि हामीले भनिरहेको।
अनि आफूले पढ्दा चाहिँ रुवाबासी हुँदो रहेछ। तिम्रो बुढाले अलिकति मान्छेको छोरीको बारेमा सोचेन, अहिले त रुवाबासी गर्दो रहेछ त बुढी पनि बुढा पनि, लाज शरम नभएको साला।
होइन, तिमी माथि आएर रोएर केही पनि हुनेवाला छैन है। तिमी तिम्रो बुढोलाई फोन गर, अहिले कल गर होइन, बोलाऊ, जा भन, यहाँ जा भन, भिडियोमा आएर सरी माग्नु भन, एउटा भिडियो अबदेखि
होइन, अरूको छोरीलाई होइन फोटो राखेर नाना थरी बोलेर भिडियो बनाउँदा चाहिँ त्यसमा लाइक र कमेन्ट गर्न जाने यो बुढी भनाउँदी उसका दिदी बहिनी चाहिँ। अनि अहिले तिमीहरूको उठ्दाखेरि चाहिँ रुवाबासी नगर, गर्दै नगर रुवाबासी। यहाँ आइज, माथि आओ, बुढाबुढी नै आओ, सरी भन भिडियोमा आएर, अबदेखि यस्तो गर्दिनँ भनेर, कसैको छोरी चेलीलाई छुदिनँ भनेर, अनि हट्छ, तँभन्दा पहिले हट्दैन।
राम्रो तरिकाले सुन्नु त मिस। अनि
यता सुन्नु, मलाई कसैको भिडियो बनाए त्यस्तो राम्रो पनि लाग्दैन, त्यस्तो अर्काको बारेमा बोले गएर हेर्न सक्नु। अब त्यो टिकटक त कटाइसक्नुभयो, कहाँबाट हेर्नुहुन्थ्यो र? तर मैले उहाँको टिकटकमा त्यस्तो अरूको बारेमा बोलाएमा कहिले त्यतिखेर किन रोक्नु त?
अनि त्यति बेला किन रोकिनौ त तिमीले चाहिँ? तिम्रो बुढा होइन, कसैको छोरी चेलीलाई किन यस्तो भिडियो नबोलाउनु भनेर भन्यौ?
मलाई बोल्न त दिनु, तपाईँको मात्रै छ मुख, मलाई बोल्न दिनु न पहिला।
तिमीले भन्यौ?
मिस एकैछिन एकैछिन, उनले के कुरा राख्न चाहन्छ, एकैछिन है।
भनेन होला त तिमीले। किन बनाउनुहुन्छ
बोलो बोलो।
अनि मैले
अर्काको छोरी चेलीलाई, किन यस्तो बनाएर हाल्नुहुन्छ भनेर भन्यौ? अहिले यहाँ किन रुवाबासी गर्न आएको?
अनि तिमीले नि देख्यो होला, तिम्रो नि बुढाको आइडी छ होला, तिमीले देखेन बुढाको त्यत्रो भिडियो?
आफूलाई पर्दा चाहिँ रुवाबासी, अर्को चाहिँ छोरी चेली नै होइन। तिम्रो देखेनौ? भिडियो त देख्यौ होला त।
अनि भन्न सकेन त्यस्तो नहाल मान्छेको भन्न सकेन तिमीले?
होइन के होइन, एकछिन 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 चुप लाग न, एकछिन सबै चुप लागे,
तपाईँहरू मान्छेलाई बोल्न किन दिनुहुन्न के? तपाईँहरूको मात्रै हुन्छ मुख, जतिखेर नि
ओके ओके, सुन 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 ओइ सानी,
सुन न कुरा, एकछिन सुन।
कोत्रो गरेका।
दुइटै सानी परेछ मिस, एकैछिन है। ल बोल्न दिउँ त, बोल त तिमी।
अनि के अरे मैले उहाँलाई नि भने अर्को भिडियो बनाएर नहाल्नु भनेर धेरैचोटि भनेको छु भन्न चाहिँ, तर उहाँले चाहिँ पहिल्यैदेखि यस्तो अर्को त त्यस्तो थाहा भएन, तर कहिले कसो यसो बोलेर बनाउनुहुन्थ्यो भिडियो। अनि के अरे मैले त्यो टिकटक बनाउनु भयो, ठिक्क भयो, यस्तो कमेन्ट कहिले पनि गरेन क्या, तर यस्तो भिडियो किन बनाउनुहुन्छ अर्कोको बारेमा भनेर चाहिँ मैले भने है। अनि फेरि आज बिहान नि मैले त्यहाँ यो टिकटक आइडी खोल्ने दाइसँग नि कुरा गरेको थिएँ, पहिलेभरि राम्रोसँग कुरा गरेको थिएँ। अनि मलाई उहाँले पनि यस्तो हो, कोहीको बानी भन्ने बेला मान्ने बानी हुन्छ, कोहीको धेरै भन्नुपर्छ नि त। अब मैले भनेको उहाँलाई, उहाँले मान्नु भएन, त्यतिखेर कटाउँदा नि कटाउनु भएन। अनि दाइलाई तपाईँ आफै भन्नु, मैले भनेको र तपाईँले भनेको एउटै पनि भने हो क्या। अनि त्यो पछाडि फेरि दाइले मलाई मेरो भिडियो हाल्दा मलाई रिस उठेर मैले दाइलाई पनि गाली गरेँ फेरि, बेसरी किन यस्तो भिडियो मेरो किन हाल्नुभयो भनेर गाली पनि गरेँ है फेरि। अनि मैले बल्ल पनि गरेँ हो त्यो म मान्छु,
होइन ओ सानी सानी सुन है, सानी सुन है,
ल ल ठिक छ, ल ठिक छ।
तर गल्ती
त्यसो भए होइन,
ओ सानी
गर्ने बेला हुन्छ होइन,
तपाईँले
एकछिन एकछिन एकछिन,
म यो पनि भन्छु कि यता सुन्नु त,
भन्नुभयो एकैछिन, तपाईँले भन्नुभयो तपाईँको बुढाले मानेन भने तपाईँ डिफेन्ड गर्न किन आएको? तपाईँको बुढालाई नि पठाउनु न, तपाईँ बोल्नुपर्ने यहाँ किन छ त? आवश्यकै छैन त।
आउनुहुन्छ क्या त्यही त, भगवान् सुन्नु न पहिला, आउनुहुन्छ उहाँलाई म भन्छु त्यो,
तपाईँ नबोल्नु त्यसो भए। ऊ तपाईँको बुढाले गल्ती गरेको ऊ आएर माफी माग्छ।
होइन अनि तिमीलाई होइन, ओ सानी सुन सुन, गोपालको बुढी, गोपालको बुढी सानी सुन है तिमी।
अन्त तपाईँको बुढालाई बोलाउनु न, तपाईँले बोल्ने त्यो नै छैन नि। बुढा आउनु, माफी माग्नु जानु, के साह्रो बुढी प्याट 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 बोलिरहेको
म भन्छु कि यो पनि भन्छु कि म उहाँलाई आएर माफी माग्नु, भिडियो बनाउनु, फेरि एलइजेको बारेमा यस्तो मैले गलत काम यस्तो भिडियो बनाएँ भनेर धेरै मान्छेले हाल्या हुन्छ नि, सायद नबुझेर हाल्नुभयो होला, त्यो त म मान्छु त्यहाँले गल्ती गर्नुभएको भन्न।
हेर है, यदि त्यस्तो भएन भने होइन, तिम्रो बुढोलाई बोलाऊ, बोलाएर
म यो के अरे यो भिडियोमा गएर यस्तो मैले गल्ती गरेँ भनेर भन्नु पनि भन्छु, नभन्ने होइन।
होइन, त्यसलाई हामीले बोलाइरहेको छ त, अघिदेखि बोलाइरहेको छ, माथि आइज माथि आइज भनेर भनिरहेको छ, किन मुनि बसेर ऊ गरिरहेको छ त?
तर
त्यसले आउँदैन माथि, किन आउँदैन? माथि आएर सरी भन भनिरहेको छ त, आउँदैन त।
तिम्रो।
तपाईँलाई
सानी, ओ ओलीको बुढी सानी, यहाँ सुन, तिम्रो पेटमा सचिनको बाउको नासो छ भनेर मैले भिडियो बनाएर हालिदिएँ भने तिमीलाई के हुन्छ भन त? पत्याउने?
त्यही त भने यस्तो कुराहरूलाई चाहिँ हेर है, बुझ तिमीहरू होइन। यहाँ अहिले माथि आएर रुनु हुँदैन, यताउति मैले गरेन यताउति गरेन भनेर नगर।
मैले हिजोको दिनमा तिम्रो बुढाले लाइभ खोलेर बस्दाखेरि नि मैले तलबाट कमेन्ट गरेर सम्झाएको। अनि
होइन होइन, गल्ती
मैले बिहान सम्झाएको उहाँलाई धेरै,
होइन एकछिन बोल्न दिन्न, बोल्न दिन्न ब्रो।
स्वीकारेको छैन कि यो म्युट पर्छ।
मैले त्यसलाई बिहान धेरै सम्झाएर उहाँले भिडियो पनि कटाइसक्नुभयो क्या। अनि के अरे यस्तो अब जे भए पनि घर छोडेर बाहिर जानु भएको छ होइन, हामीहरूलाई यस्तो तपाईँहरूले यस्तो भिडियो हालेको देख्दा नराम्रो त लागिहाल्छ, तर यस्तो गल्ती गर्नु भएको छ त्यो म मान्छु, गोपालले गल्ती गर्नु भएको छ, तर यति हो कि दाइ यस्तो नलेखिदिनु के जे भए पनि।
ल ल सुन ल, तिमी एउटा सुन है कुरा। ल ठिक छ, त्यो गल्ती उसले गल्ती गर्यो, सरी पनि भयो, सबै भयो होइन। अहिले तिम्रो बुढो यहीँ छ होइन, उसलाई बोलाऊ। अनि कहाँबाट बिगाएको यार?
गोपाल अहिले ड्युटीमा हुन्छ, नत्र त्यहाँ यसरी यस्तो गरेर भाग्नुहुन्न कि उहाँ ड्युटीमा हुनुहुन्छ कि आज उहाँको ड्युटी छ।
नै सुन सुन न, सुन सुन न, तिम्रो बुढो अघि यहाँ आएको थियो होइन, आएको थियो, हामीले भनेको गल्ती गर्यो, सरी भन होइन, क्यामेरामा आओ, सरी भन, एउटा के अरे भिडियो बनाऊ सरी भनेर, अबदेखि म यस्तो गर्दिनँ भनेर सरी भन, भिडियो पोस्ट गर भनेर भन्दाखेरि हामीले तिम्रो बुढो चाहिँ के गर्यो भने भागेको भागै गर्छ यहाँबाट।
होइन, मेन कुरा चाहिँ तिम्रो बुढाले नबुझेर चाहिँ भिडियो पोस्ट किन गर्नु?
अनि हामीले के गर्नु भन त? ठिक होइन, दिदी बहिनी हो तिमीहरू होइन।
उसलाई केही कुराको थाहा नै छैन भनेपछि यसको छोरा यसको छोरी भनेर पोस्ट किन गर्नु क्या?
अब तिम्रो बुढालाई होइन कसले उचालेर हाल्यो, त्यो कसले उचालेर हाल्यो होइन? अब तिम्रो बुढो नि अब बाहिर गएर त्यत्रो अब जापानमा बस्ने मान्छे त त्यो सानो बालक त होइन होला, दुध खाने होइन, बुझ्ने मान्छे होला। अरूको लैलैमा लागेर त्यस्तो गर्नु भएन नि। अरूको फ्यामिलीलाई चलाएपछि त आफ्नोलाई छुएपछि कस्तो हुँदो रहेछ अहिले थाहा भयो कि भएन उसलाई नि होइन?
एकैछिन है बुढा, तिम्रो बुढालाई हामीले अघिदेखि बोलाइरहेको छ यहाँ माथि, माथि आऊ होइन, सरी भन। यहाँ मुनि बसेर गुड नाइट गुड बाई भनेर उनी हिँडिरहेको छन्।
होइन, अहिले उहाँ चाहिँ आज चाहिँ आउनु सक्नुहुन्न किनकि आज उहाँ ड्युटीमा हुनुहुन्छ।
के होइन होइन होइन, यहाँ सुन न, यहाँ सुन, यहाँ लाइभमा बसुन्जेल यिनी माथि आएर बोल्न सक्दैन नि, माथि आएर माफी माग्न सक्छ त?
लाइभमा बस्नु भएको छैन क्या अहिले।
अहिले छैन, ओके अहिले छैन, अघिसम्म त थियो त, आधी घन्टा एक घन्टासम्म पहिले अघिसम्म बसिरहेको थिएँ।
अघि एकैछिन यता सुन्नु, 15 मिनट त्यहाँको नास्ता खाने टाइम हुन्छ,
आएर मैले गल्ती गरेँ
बहिनी तिमी धेरै उ
अनि नास्ता खानुभयो होला, त्यतिखेर
होइन,
नगर, अघिसम्म यहीँ
आउनुभयो होला।
होइन ए ल
आएर बसिरहेको थियो,
जस्तै तिमीले बोलिरहेको छौ नि
ल छोडिदेऊ न एकछिन
एकछिन
त्यस्तै तिम्रो बुढा आएर बोल्नु पर्यो क्या, अनि भिडियो पोस्ट हुनु पर्यो एउटा।
ल ल, एक मिनट एक मिनट एक।
कत्रोजना मान्छेहरू, कति लाखजना मान्छेहरूले त्यो भिडियोहरू हेरेको छ थाहा छ तिमीलाई?
तिमी धेरै नाटक नगर बहिनी, अहिले नै आएर सुनेर बसेको छ तिम्रो बुढो।
के मेरो कुरा त सुन्नु।
तिमी धेरै नाटक नगर, आएर सुनेर बसेको छ।
तिम्रो बुढाको यहीँ छ कि, यहाँ हेर त, मेन्सन हेर त, कमेन्ट मेन्सन हेर त यहाँ,
यहीँ छ कि तिम्रो बुढो?
अन्त
हामीले भनेको पनि अरू के
तिम्रो बुढा यहीँ छन् यहाँ,
यहाँ बसिरहेको छ के।
हेर्न
तिम्रो बुढा स्टिल यहीँ छन् क्या अझै पनि।
त्यही त। तिम्रो बुढा त दिमाग नभएको खाते पो रहेछ, त्यसको त्यो ऊ छैन, त्यहाँ त्यो फोटोमा को छ भन्ने थाहा नै छैन त्यो मुर्दालाई। तिमीलाई फोटो उठ्दा यस्तो भयो भने बिचरा उसको त न ऊ भएको छ त्यत्तिकै त्यो फेक फोटो त्यो एआईको फोटो लिएर हाल्दा फेरि उसलाई झन् कति भयो होला। त्यत्तिकै त उसलाई मान्छेहरूले अहिले हेरास गरेको छ, त्यही माथि तिम्रो बुढाले गर्दा उसलाई कति भयो होला। तिमीलाई एउटा फोटो उठ्दा फेरि यस्तो रुवाइदिएछ भने उसको किन गर्नु? तिम्रो बुढोले त दुई चार पैसा भ्यूको पैसाको लागि होइन, कति चाहिन्छ तिम्रो बुढोलाई यहाँ लिएर आउन भन त, यहाँ सबैले एक एक
होइन, यता सुन्नु दिदी,
यहाँ सुन, तिम्रो बुढालाई भ्यू चाहिएको, पैसा चाहिएको, भाइरल हुन चाहिएको होइन, हामीले भाइरल गरिदिरहेको छ त, अहिले आएर किन चित्त दुखाउँछौ तिमीहरू
रुपियाँ उठाएर दिन्छ तिम्रो बुढोलाई। त्यो भिडियोबाट आउने पैसा त तिम्रो बुढोले यहीँ कमाउँछ। खाते तल बसेर नसुन, माथि आइज मुर्दार।
होइन? माथि आएर हामी अघिदेखि भनिरहेको छौँ, माथि आएर होइन सरी भन्, एउटा भिडियो पोस्ट गर
नछाड्नु दिदीबहिनीको मुख नछाड्नु, मुख नछाड्नु।
एकछिन। होइन होइन, मुख नछाडौँ नि त होइन।
भनेर हामीले भनिरहेको छ अघिदेखि
यो उसँग चाहिँ मुख नछाडौँ होइन, ऊ आउँछ होइन।
होइन। उसलाई कसैले केही भनेको छैन नि, उसलाई कसले के भनेको छ?
बहिनी सुन है, होइन बहिनी सुन है, तिमी तिम्रो बुढालाई बोलाऊ होइन, यहाँ बोलाऊ, सरी भन्न लाऊ, अनि एउटा भिडियो पोस्ट गर्न लाऊ, त्यहाँबाट सकियो, यो कुरा सकिन्छ।
छैन नि।
तिमीहरूको त्यो जति पनि उठेको छ त्यो सबै हट्छ।
हेर है, नत्र भने यो तिम्रो बुढालाई हेर, तिम्रो फ्यामिली सबैको फ्यामिलीहरूको फोटो उठ्छ।
तिम्रो बुढो जबसम्म आएर यहाँ सरी माग्दैन नि, जबसम्म आएर सरी माग्दैन, भिडियो बनाउँदैन नि, यो चल्छ है। फेरि तिमीलाई थाहा पनि होला होइन।
अहिले पनि आएर सुनेर बसेको छ के, अहिले पनि आएर सुनेर बसेको छ।
अहिले पनि तिम्रो बुढा यही लाइफमा छ क्या, यहीँ छ क्या बुढा, यहीँ पोस्ट गर होइन,
एकछिन आएर बोल्न सक्दैन तिम्रो बुढा?
झन्
मैले गल्ती गरेँ, म अबदेखि यस्तो गर्दिनँ, नबुझेरै मैले यस्तो बोलेको छु होइन भनेर पोस्ट गर होइन। जति त्यो भिडियोमा भ्युज गएको छ नि त्यति भ्युज जानु पर्यो त्यो भिडियोमा पनि। माथि आइज, म त अघि भने हजुर मिस,
सर सुन्नु न, कसैको छोरी चेलीको फोटो उठ्दा चाहिँ उनीहरू ताली बजाएर लाइक र कमेन्ट गर्दै बस्ने, अनि त्यही त्यसैमा उनीहरूको उसको दिदी बहिनी उसको बुढीको फोटो उठ्दाखेरि चाहिँ किन टाउको दुखाइ कुद्छ?
त्यही त भनेको बस्ने, त्यही त, त्यस्तो टाउको नदुखाऊ होइन,
अचेत कति दिन कुद्छ कुद्छ, जोइन मीहरू
बहिनी
टाउको
उतार्नु त।
तिमीलाई जोइन गरेर के गर्नु होइन, तिमीलाई जोइन गरेर
नदुखाऊ के हो हामीले
त्यति बेला त यो ऊ पनि के अरे ताली बजाएर कमेन्ट गर्न गएको थियो होला त।
तिम्रो बुढालाई होइन, तिम्रो बुढालाई कल गर, तिम्रो बुढालाई कल गर होइन, कल गर भन
सुन्नु न मिस, हामीले उनीहरूलाई उ पनि दिएको छ नि त,
आऊ आऊ तिमी
यहाँ जा भनेर
माथि आएर कुरा सल्भ गर
ल माथि आऊ, तिमी माथि आऊ।
अरूको छोरी चेली चाहिँ छोरी चेली, ए अरूको छोरी चेली चाहिँ कोही पनि होइन नि, आफूलाई पर्दा चाहिँ यत्रो रुवाबासी
भनेर पनि हामीले भनिरहेको।
अनि आफूले पर्दा चाहिँ रुवाबासी हुँदो रहेछ। तिम्रो बुढाले अलिकति मान्छेको छोरीको बारेमा सोचेन, अनि त रुवाबासी गर्दो रहेछ त बुढी पनि बुढा पनि, लाज शरम नभएको साला।
होइन। तिमीलाई तिमी माथि आएर रोएर केही पनि हुनेवाला छैन है। तिमी तिम्रो बुढोलाई फोन गर अहिले, कल गर होइन, बोलाऊ, जा भन, यहाँ जा भन, भिडियोमा आएर सरी माग्नु भन, एउटा भिडियो अबदेखि।
होइन। अरूको छोरीलाई होइन फोटो राखेर नाना थरी बोलेर भिडियो बनाउँदा चाहिँ त्यसमा लाइक र कमेन्ट गर्न जाने यो बुढी भनाउँदी उसका दिदी बहिनी चाहिँ। अनि अहिले तिमीहरूको उठ्दाखेरि चाहिँ रुवाबासी नगर, गर्दै नगर रुवाबासी। यहाँ आइज, माथि आओ, बुढाबुढी नै आओ, सरी भन भिडियोमा आएर, अबदेखि यस्तो गर्दिनँ भनेर, कसैको छोरी चेलीलाई छुदिनँ भनेर, अनि हट्छ, तँभन्दा पहिले हट्दैन।
राम्रो तरिकाले सम्झाउनु त मिस। अनि
यता सुन्नु, मलाई कसैको भिडियो बनाए त्यस्तो राम्रो पनि लाग्दैन, त्यस्तो अर्काको बारेमा बोले गएर हेर्न सक्नु। अब त्यो टिकटक त कटाइसक्नुभयो, कहाँबाट हेर्नुहुन्थ्यो र? तर मैले उहाँको टिकटकमा त्यस्तो अरूको बारेमा बोलाएमा कहिले
अनि त्यति बेला किन रोकिनौ त तिमीले चाहिँ? तिम्रो बुढा होइन, कसैको छोरी चेलीलाई किन यस्तो भिडियो नबोलाउनु भनेर भन्यौ?
एकछिन मलाई बोल्न त दिनु, तपाईँको मात्रै छ मुख, मलाई बोल्न दिनु न पहिला।
तिमीले भन्यौ?
मिस एकैछिन एकैछिन उनले के कुरा राख्न चाहन्छ, एकैछिन है।
भनेन होला त तिमीले। किन बनाउनुहुन्छ
बोलो बोलो।
अनि मैले
अर्काको छोरी चेलीलाई, किन यस्तो बनाएर हाल्नुहुन्छ भनेर भन्यौ? अहिले यहाँ किन रुवाबासी गर्न आएको?
अनि तिमीले नि देख्यो होला, तिम्रो नि बुढाको आइडी छ होला, तिमीले देखेन?
आफूलाई पर्दा चाहिँ रुवाबासी, अर्को चाहिँ छोरी चेली नै होइन।
बुढाले त्यत्रो भिडियो अनि भन्न
तिम्रो देखेनौ भिडियो त देख्यौ होला त।
होइन के होइन, एकछिन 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 चुप लाग न,
सकेन, त्यस्तो नहाल मान्छेको भन्न सकेन तिमीले?
तपाईँहरू मान्छेलाई बोल्न किन दिनुहुन्न के?
एकछिन सबै चुप लागे,
तपाईँहरूको माथि हुन्छ मुख जतिखेर नि
ओके ओके, सुन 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 ओए सानी,
सुन न कुरा, एकछिन सुन।
कोत्रो गरेर।
दुइटै सानी परेछ मिस, एकैछिन है। ल बोल्न दिउँ त, बोल त तिमी।
अनि के अरे मैले उहाँलाई नि भने अर्को भिडियो बनाएर नहाल्नु भनेर धेरैचोटि भनेको छु भन्न चाहिँ, तर उहाँले चाहिँ पहिल्यैदेखि यस्तो अर्को त त्यस्तो थाहा भएन, तर कहिले कसो यसो बोलेर बनाउनुहुन्थ्यो भिडियो। अनि के अरे मैले त्यो टिकटक बनाउनु भयो ठिक्क भयो, यस्तो कमेन्ट कहिले पनि गरेन क्या, तर यस्तो भिडियो किन बनाउनुहुन्छ अर्कोको बारेमा भनेर चाहिँ मैले भने है। अनि फेरि आज बिहान नि मैले त्यहाँ यो टिकटक आइडी खोल्ने दाइसँग नि कुरा गरेको थिएँ, पहिलेभरि राम्रोसँग कुरा गरेको थिएँ। अनि मलाई उहाँले पनि यस्तो हो, कोहीको बानी भन्ने बेला मान्ने बानी हुन्छ, कोहीको धेरै भन्नुपर्छ नि त। अब मैले भनेको उहाँलाई, उहाँले मान्नु भएन, त्यतिखेर कटाउँदा नि कटाउनु भएन। अनि दाइलाई तपाईँ आफै भन्नु, मैले भनेको र तपाईँले भनेको एउटै पनि भने हो क्या। अनि त्यो पछाडि फेरि दाइले मलाई मेरो भिडियो हाल्दा मलाई रिस उठेर मैले दाइलाई पनि गाली गरेँ फेरि, बेसरी किन यस्तो भिडियो मेरो किन हाल्नुभयो भनेर गाली पनि गरेँ है फेरि। अनि मैले बल्ल पनि गरेँ हो त्यो।
होइन ओ सानी सानी सुन है, सानी
मैले
ल ल ठिक छ, ल
सुन है,
गल्ती
ठिक छ, त्यसो भए होइन
ओ सानी
गर्ने बेला त हुन्छ
तपाईँले भन्नुभयो
एकछिन एकछिन एकछिन,
म यो पनि भन्छु कि यता सुन्नु त,
एकैछिन, तपाईँले भन्नुभयो तपाईँको बुढाले मानेन भने तपाईँ डिफेन्ड गर्न किन आएको? तपाईँको बुढालाई नि पठाउनु न, तपाईँ बोल्नुपर्ने यहाँ किन छ त? आवश्यकै छैन त।
आउनुहुन्छ क्या त्यही त, हे भगवान् सुन्नु न पहिला, आउनुहुन्छ उहाँलाई म भन्छु त्यो,
तपाईँ नबोल्नु त्यसो भए। ऊ तपाईँको बुढाले गल्ती गरेको ऊ आएर माफी माग्छ।
होइन अनि तिमीलाई होइन, ओ सानी सुन सुन, गोपालको बुढी, गोपालको बुढी सानी सुन है तिमी।
अन्त तपाईँको बुढालाई बोलाउनु न, तपाईँले बोल्ने त्यो नै छैन नि। बुढा आउनु, माफी माग्नु जानु, के साह्रो बुढी प्याट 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 बोलिरहेको
म भन्छु कि यो पनि भन्छु कि म उहाँलाई आएर माफी माग्नु, भिडियो बनाउनु, फेरि एलिजेको बारेमा यस्तो मैले गलत काम यस्तो भिडियो बनाएँ भनेर धेरै मान्छेले हाल्या हुन्छ नि, सायद नबुझेर हाल्नुभयो होला, त्यो त म मान्छु त्यहाँले गल्ती गर्नुभएको भन्न।
हेर है, यदि त्यस्तो भएन भने होइन, तिम्रो बुढोलाई बोलाऊ, बोलाएर
म यो के अरे यो भिडियोमा गएर यस्तो मैले गल्ती गरेँ भनेर भन्नु पनि भन्छु, नभन्ने होइन।
होइन, त्यसलाई हामीले बोलाइरहेको छ त, अघिदेखि बोलाइरहेको छ, माथि आइज माथि आइज भनेर भनिरहेको छ, किन मुनि बसेर ऊ गरिरहेको छ त?
तर
त्यसले आउँदैन माथि, किन आउँदैन? माथि आएर सरी भन भनिरहेको छ त, आउँदैन त।
तपाईँलाई
तिम्रो।
सानी ओ ओलीको बुढी सानी यहाँ सुन, तिम्रो पेटमा सचिनको बाउको नासो छ भनेर मैले भिडियो बनाएर हालिदिएँ भने तिमीलाई के हुन्छ भन त? पत्याउने?
त्यही त भने यस्तो कुराहरूलाई चाहिँ हेर है, बुझ तिमीहरू होइन। यहाँ अहिले माथि आएर रुन मिल्दैन, यताउति मैले गरिनँ यताउति गरिनँ भनेर नगर।
मैले हिजोको दिनमा तिम्रो बुढाले लाइभ खोलेर बस्दाखेरि नि मैले तल गएर कमेन्ट गरेर सम्झाएको। अनि